नेपालमा विभिन्न रोयल इन्फिल्डका क्लासिक 350का मोडलहरू छन् होइन? अहिले रिसेन्टली लन्च भएको यो मोडलमा चाहिँ के विशेष छ?
अब यसमा चाहिँ अपडेट भनेको मेन मेजर अपडेट भनेको तपाईँको दुई तिनवटा मेजर अपडेट भएको छ। जस्तै अब तपाईँको क्लासिक बाइकहरूमा पहिला अब एलइडी हेडलाइट आउँदैन थियो, तपाईँको हेलोजन आउँथ्यो। अहिले एलइडी हेडलाइटहरू होइन, टाइगर लाइटहरू पनि एलइडी भएर आएको छ। मेजर अपडेट भनेको चाहिँ ड्युअल च्यानल एबिएस चाहिँ क्लासिक बाइकहरूमा आएको छ।
जस्तै अब यसको प्राइस चाहिँ कति छ अहिले?
अब तपाईँको स्टार्टिङ प्राइस 5,55,000देखि 5,73,000सम्म छ। त्यो कलर अनुसार तपाईँको प्राइस अलिअलि फरक हुन जान्छ।
जस्तै यो प्राइस चाहिँ किन चाहिँ यति भयो होला? तपाईँको अनुसार चाहिँ के छ यसमा?
अब यसमा फिचरहरू पनि तपाईँको एलइडी हेडलाइटहरूदेखि लिएर ड्युअल च्यानल एबिएस प्लस तपाईँको गियर इन्डिकेटरहरू सबै अपडेट भएको छ होइन। अरू त्यति नै हो।
जस्तै नेपालको रोडहरू अलिकति अब स्टिपी पनि छ, स्लोपी छ होइन, अब कच्ची छ, पक्की छ होइन, त्यस्तो ठाउँमा चाहिँ अहिलेको यो क्लासिक 350को चाहिँ कस्तो पर्फर्मेन्स होला?
अब तपाईँको पर्फर्मेन्स चाहिँ पहिल्यैदेखि राम्रो छ। क्लासिक 350को ग्राउन्ड क्लियरेन्स चाहिँ 170 mmको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। बट then तपाईँले अब क्लासिकले मात्र नभए चाहिँ हामीसँग सिटी राइडदेखि लिएर तपाईँको टुरिङ, तपाईँको एडभेन्चर राइडहरूसम्मको छ हामीसँग। जस्तै अब एडभेन्चरको लागि तपाईँको हामीसँग हिमालयनहरू छ, हिमालयन 450हरू पनि लन्च भइसकेको छ होइन। तिनीहरूको ग्राउन्ड क्लियरेन्सहरू 230 mmको पाउन सक्नुहुन्छ, which is तपाईँको एकदम राम्रो हो नेपालको रोड कन्डिसन अनुसार पनि।
अहिले रोयल इन्फिल्डले नेपालको युवाहरूलाई अलि लोभ्याइरहेको छ र बाइक मन पराउनेहरूलाई पनि के चाहिँ त्यति विशेष तपाईँले देख्नुहुन्छ यो क्लासिक 350लाई लिएर?
अब मेन भनेको तपाईँको सिग्नेचर थम्प भयो होइन। तपाईँको रोयल इन्फिल्डको जुन चाहिँ अब सिग्नेचर थम्प ढुकढुकवाला साउन्ड हुन्छ, अब कुनै पनि ब्रान्डको मोटरसाइकलहरूमा चाहिँ छैन। अरू भनेको चाहिँ अब यसको भिन्टेज लुक्सको कारणले गर्दाखेरि।